हेलो, गुड इभिनिङ अनि नमस्ते सम्पूर्णमा। आज फेरि नयाँ ब्लगसँग तपाईहरुसँग जोडिने कोसिस गर्दैछु। के छ, कस्तो छ, सन्चै आरामै हुनुहुन्छ होला भन्ने लागेको छ हैन। के कस्तो चल्दैछ आज भोलि, दिनहरू कसरी बित्दैछ, तपाईकोतिर कतिको गर्मी बढेको छ, बर्खा कतिको भइरहेको छ। अनि जापानमा चाहिँ यो हप्ता खासै पानी पर्न सकेको छैन, घाम चाहिँ डेन्जर चर्किरहेको छ। अहिले चाहिँ लगभग टोकियोको टेम्परेचर 32, म्याक्सिमम 32-33 सम्म पुगिरहेको छ। तर जापानको 32-33 डिग्री भनेको चाहिँ तपाईँको साउदीको झन्डै 40 डिग्री ओभर आउँछ, किनभने यहाँ चाहिँ एकदम पानीको बाफहरू बढी आउँछ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ गर्मी बढाउँछ होइन, एकदम गुम्सिएको खालको गर्मी हुन्छ होइन। त्यही भएर जापानमा चाहिँ एकदम छिटो हट स्ट्रोकले भेट्छ है। तपाईँहरू पनि एकदम जापानमा हुनुहुन्छ अनि बाहिरी काम गर्दै हुनुहुन्छ भने चाहिँ, अनि स्पेसल्ली अब नयाँ आउने भाइ बहिनीहरूलाई चाहिँ खासै थाहा नहुन सक्छ हट स्ट्रोक भनेको के हो, यसले चाहिँ कस्तो असर गर्छ भन्ने कुराहरू। एकदम जोगिएर काम गर्नु होला, हिँड्नु होला होइन, पानीहरू प्रशस्त पिउनु होला, अनि गर्मी भयो भनेर बियरहरू, चिसो बियरहरू खाने नगर्नु होला। बियरहरूले खाँदासम्म त ठिकै होला होइन, र खाइसकेपछि त्यसले हट स्ट्रोक बढाउँछ होइन, अनि डिहाइड्रेसन बढाउँछ। डिहाइड्रेसन हुनु भनेकै तपाईँहरूको हट स्ट्रोकले छुट्नु हो होइन। एकदम गजब छ यतापट्टि चाहिँ मौसम, गर्मी छ एकदम, जिमा जिमा भन्छ जापानिजमा, एकदम चिपचिपा खाले गर्मी छ होइन, गुम्सिएको प्लास्टिकभित्र टनेलभित्र गुम्सिएको जस्तो हपक्क परेको छ होइन। Then अब चाहिँ म यतातिरबाट कावासाकी जाँदैछु फ्यामिली गेट टुगेदरको लागि, सानो भेटघाट अनि के के हुन्छ तपाईँहरूलाई त्यतातिरको माहौल देखाउने गर्दछु। वर्ल्ड कप के कस्तो चलिरहेको छ हेर्दै गर्नुहोला सम्पूर्णले होइन। हजुरहरू कुन कुन टिमको सपोर्टर छौ, कुन कुन प्लेयर्सको सपोर्टर छौ, यसो कमेन्ट गर्न नबिर्सिनु होला है त गाइज। ल गाइज, म चाहिँ अहिले कावासाकी पनि आइसकेँ होइन। यहाँनिर साथीहरू कुर्दैछु हल्का, यहाँनिर यसो बसेर वरिपरिको माहौल हेरेर कति गजब छ यतापट्टिको सिन चाहिँ।
सोक्का सोक्का कहिलेका कुसु कुसु
घरमा पढेको कुरा सुनाइराखेको छ।
ए घरमा पढेको यो भन्छ मलाई त झन् त्यही मात्र भन्छ खालि
कसले? कसले?
बोल्ने बोल्ने हाँसिदिन्छ नि, भन्छ मलाई।
कसले त्यस्तो भनेको?
हेन्जी दिन नै मैले सिकाउनु पर्छ। यो त्यही यो त्यही।
साह्रै गर्छ बोल्नु त। यता कावासाकी आसपासको माहौल चाहिँ अति गजब रहेछ साथीहरू, उज्यालो छ सर होइन। साँझको बेलामा टक्क त्यस्तो गर्मी पनि छैन, मजाको चिसो हावा चलेको छ यता साइडमा चाहिँ, गजब छ। हामी चाहिँ मजाले फ्यामिली यसो बसेर हल्का गफगाफ गरौँ भनेर यतातिर निस्किसकेका छौँ। रमाइलो छ, तपाईँहरू पनि आफ्नो ठाउँमा बसेर रमाइलो गर्नु होला, खुसी मनाउनु होला। जिन्दगी भन्ने दुःख सुख यस्तै हो होइन, जसोतसो आफ्नो खुसी आफू खुसी हुने बाटो चाहिँ गर्नुपर्छ। आफू खुसी हुआ त जगत खुसी हुआ होइन। जिन्दगी भन्नु दुई मुठी सास चलुन्जेलसम्म त हो नि, त्यतिन्जेलसम्म पनि यसो कहिलेकाहीँ हाँसो खुसी गर्न सकिएन भने जिन्दगी बाँच्नुको के सार हो त, जहिले पीडामा बाँच्नुपर्ने।
म बस्न लागिसक्यो। कचरी सुवाते कच्ची कच्ची
अन्त सान पनि भन्दैन त।
मेरो बुढीले सुन्दैन हो। हेर्दाखेरि जस्तोदेखि नै सो हो नि त। ल सबैजना यहाँ आएर लाइनमा लाग्नुहोस्।
ए सधैँ ल्याइदिए ल्याइदिए। भेना चाहिँ ल्याउनु।
दुई दसीमा सिधै भन्न।
नेपालीको जुनी परदेशमा छ, परदेशको जुनी यस्तै छ होइन। नमरुन्जेल बाँच्नुपर्छ, बाँच्नको लागि यसरी नै हाँसी खुसी गरेर बाँच्न सक्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता है गाइजहरू।
बात रिस उठेर दाइसँग दुई प्याक हानेर सुतेको मस्तले नि दाइ।
जडी
अन्त लान अन्त अनि नेट भटभट पारेर सुतेको भरे।
बाहिर मजाको हावा चलेको थियो, दामी पार्क थियो, तर बच्चालाई अलिकति चिसो लाग्ने भएपछि हामी चाहिँ भित्रतिर लाग्यौँ गाइजहरू है। यहाँनिर चाहिँ गजबको ठाउँ छ, ठुल्ठुलो ढुङ्गाहरू छैन, बाहिर देखिएको यो बिल्डिङभित्र देखिएको ठुलो ढुङ्गाहरू चाहिँ यो बिल्डिङ बनाउँदाखेरि निस्केको ढुङ्गा भनेर लेखिएको छ। यहाँ मजाले सजाएर राखेको छ होइन, ठुलो ढुङ्गाहरू सायद ऊ जमानाको पत्थर हुनसक्छ, जेट पेन्डेन्ट जस्तै। दामी छ यहाँभित्र बसेर रमाइलो गर्नुभन्दा नि बसेर मजाले होइन, शान्त वातावरण छ यहाँभित्र, मजाले बस्न मिल्ने ठाउँ छ, दामी देखिन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। म्याक्सिमम मान्छेहरू चाहिँ यहाँनिर आएर कुर्सीमा बसेर मजाले आफ्नो किताबहरू अध्ययन गर्नेदेखि लिएर होइन, अनि अफिसियल कामहरू गर्ने गर्छ। अनि आनन्दको ठाउँ छ यहाँनिर चाहिँ, मजाले शान्त फिल हुन्छ है। अनि तपाईँहरू भोक लाग्यो भने नजिकै मजाको खाजा खाने ठाउँहरू पनि छ, कोम्बिनीहरू पनि छ। अनि यहाँनिरको माहौल लाइटिङहरू चाहिँ गजब देखिन्छ साथीहरू।
त्यसरी गर्छ क्या, सफ्ट गर्छ क्या, त्यो भित्रभित्रको झराले काटेर त्यस्तो खालको खाइन्छ
अघि यहाँनिर भबर उठेको थियो, आउनु भएन हजुर, कति राम्रो भबर उठेको थियो, मिठो गरेर औँला चुस्यो भाइ त्यसले।
मिठो गरेर आउँछ।
पानीका दाजु।
अब काट्ने बेला मेरो नाम भयो भने
ल गाइज, म चाहिँ यतातिर बाटोमा छु, तपाईँहरू देख्न सक्नुहुन्छ सनसेट, इभिनिङको सनसेट होइन, आकाश रातो भइरहेको छ अनि त्यसको रिफ्लेक्ट सिसामा मजाको देखिएको छ। अनि म यहाँनिर आउँदै थिएँ, बाटोमा एक्सिडेन्ट भइरहेको रहेछ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ दमकल, पुलिसको भ्यानदेखि लिएर होइन, त्यो बिच बाटोमा त्यो उभिरहेको निलो ट्याक्सी चाहिँ भर्खर भर्खर एक्सिडेन्ट भएको रहेछ, मजाले ठोकिएको रहेछ, भित्रको अगाडिपट्टिको बोनट सबै कचाकुचुक गएको छ होइन। यहाँ चाहिँ पुलिसहरू मजाले के भन्छ स्कर्टिङ गर्दैछ, खतरा एक्सिडेन्ट परेको रहेछ यहाँनिर चाहिँ, पुरै बोनट सोनट सबै कुच्चेको रहेछ। खैर यतातिर मौसमले चाहिँ अति च्यालेन्ज दिएको छ, मौसम भन्ने हो कि यो आकाश प्रकृति चाहिँ बब्बाल छ कि यहाँनिरको चाहिँ, यस्तो दामी देखिएको छ। यही सनसेट भ्यू होइन, तपाईँको अलिकति यो गाउँ एरियातिर गयो भने चाहिँ अति दामी देखिन्छ कि, पुरै रातो होइन, यो पुरै एकदम के क्लियर सेपमा देखिन्छ कि घाम होइन, यस्तो दामी देखिन्छ नि त्यो घाम, कसम होला। मैले एकचोटि क्याप्चर गर्छु भन्दा भन्दै क्याप्चर गर्न सकिनँ, खासै त्यतातिर जान पाइँदैन र, नत्र चाहिँ मलाई यो खालको हुन्छ नि, यो खालको के भन्छ सिनारियो चाहिँ मलाई अति दामी लाग्छ है गाइज, बबाल छ। यतातिर मेरो अनुहार देख्न सक्नुहुन्छ, कुच्चेको, भँ परेको, थाकेर प्ल्याक परेको होइन, यस्तै छ परदेशको कहानी, दुखम सुखम चल्नै पर्यो होइन। घरको जिम्मेवारी बोकेर हिँडेको मान्छे दारी सारी खल्ली वल्ली होइन, गाह्रो छ नि हौ। घरको जिम्मेवारी बोकेर हिँडेको छोरो अनि घरको दुःख बुझेको छोरो कहिले पनि यसरी हरेस खानु हुँदैन भन्ने चाहिँ लाग्छ र पो हिँडिन्छ। एक दिन आफ्नै घर गइहेर्ला होइन, परिवारसँग बसिहेर्ला, मजाले रमाइलो गरिहेर्ला, दुःख सुख भन्ने कुरा छँदैछ आफ्नो ठाउँमा। अब परदेशमा छन्जेल होइन, हुँदासम्म जहाँ छु त्यहाँ त्यो अनुसार आफ्नो बेस्ट दिँदै जानु पर्यो भन्ने कुरा हो। अब अहिले चाहिँ खास त्यस्तो बेस्ट दिने भन्दा पनि यहाँनिर चाहिँ पेट पाल्नकै लागि मात्रै कुदिरहेको जस्तो फिल भइरहेको छ। खैर ठिकै छ, जिन्दगी चल्दासम्म चलाउनै पर्छ, दुई मुठी सास चलुन्जेल चलाइदिनै पर्छ होइन। अब कति कुराहरू आफ्नो पक्षमा पनि हुँदैन, आफूले गर्छु भन्दा भन्दै पनि सकिँदैन होइन। यस्तै छ परदेशको कहानी है। तपाईँहरू पनि जहाँ जसरी हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, आफ्नो फ्युचरको ख्याल राख्नुहोला अनि परिवारसँग चाहिँ मजाले टाइम स्पेन्ड गर्नुहोला भन्न चाहन्छु।
म त खान्न, अब त पैसा दिन्छु भनेर।
घरै धुम्को भएर आएको होइन।
चाउचाउ बेसी हालेछ त चाउचाउ। त्यो चाउचाउ धेरै छ के? यतापट्टि तिम्रो चाउचाउ हाल्यो, ए यतापट्टि तिम्रो चाउचाउ हाल्यो, यतापट्टि तिम्रो चाउचाउ, चाउचाउ दिएछ। काँचो चाउचाउ अनि भुजा, त्यो काँक्रो,
कति साह्रो गमकै परेको।
ए
सानो छोरी
कति आनन्द लाग्यो सरजी, म 3 दिन भयो घरभित्र सुतेको, तर माथि दिउँसो निदाउँदा हिजो नि एकछिन दिउँसो निदाउँछु भनेर निदाउनु भनेर बसेको थिएँ, केही गर्ने कुरो केही नपाएर ढल्केको, ठ्याक्कै ढल्केको आधा घन्टा हुँदा बुढोको फोन आयो, अनि म फेरि उठ्यो, बुढोको फोन आयो, कसको फोन आएको थियो, सुर्तीको फोन आएको थियो, उठ्यो।
फेरि लुन मन लागेछ नलौ है अब है, लुन हुँदैन क्या, लुनु हुँदैन क्या।
अनि उठेर त अन्त फेरि नुहायो। आजभोलि म दिउँसो नसुत्ने बानी भएको, सुत्दैन, तर सधैँ बानी बिग्रिँदै बिग्रिँदै आज त 11 बजी सुतेको म। होइन, भोलि पछि ठुलो भयो भने त कहाँ घैँट्यो भन्छु र अर्काको अगाडि, हाम्रो अगाडि त प्यारो नाम हो नि त।
माया गरेर।
अनि
लन्चु हो,
ठ्याक्क परेर
लन्चु हो, हो।
यिनीहरूले ल्याएको भएर नलाएको मैले त्यो।
मैले बनाएको टिकटक हेरिस्? लाइक गर, कमेन्ट गर, सेयर गर, फेभरेटमा राख।
त्यहाँको हो क्या अरे यो गीत होइन?
अन्त मैले बनाएको छु नि।
किन आयो यो गीत अनि आज मेरो मुखमा भनेको त साँच्चै छोरी लाने मध्ये।
देखिस् कस्तो मुखमा झुन्ड गरेर नाचिदिन्छु मैले।
मैले नि थुप्रै महिना भयो घन्टे टिकटक बनाएन, बनाउनु पर्छ या।
नाच चाहिँ कडा दिने कि म्याडम, नाच चाहिँ कडा दिने।
मान्छे त कुनै जमाना डान्सरै हो नि।
के गीत अरे?
आज भोलिको मन त बेसरी नाच्छ, हात खुट्टै नाच्दैन।
भर्खरै के गीत गाएको थिएँ अरे मैले?
खै
सपना भए आँखमा आउने।
को होला?
फ्रान्सलाई रोक्न सक्ने भनेको नर्वे जस्तो लाग्छ मलाई है, त्यो पऱ्यो भने त।
हो, भर्खर त नर्वे त होइन भन्ने टाइपको भयो कि 2010मा अनि 18 र 22मा के जापानलाई जितेको टोलीलाई, जुन टोलीले जितेछ त्यो टोलीले चाहिँ वर्ल्ड कप जितेछ क्या।
ओ हजुर हजुर हजुर। अँ ए ए ए ए ए भनेपछि बेर छैन हौ।
अहिले पनि त अब जापानलाई ब्राजिलले रोक्यो, ब्राजिललाई चाहिँ नर्वेले रोक्यो।
ब्राजिलले नर्वेले रोक्यो।
अहिले टोली हेर्दाखेरि, गेम प्ले हेर्दाखेरि कता नर्वे त होइन जस्तो टाइपको भइसक्यो कि।
टिम पनि हेर, नर्वे टिम पनि राम्रो छ नि नर्वेको यार।
अब भोलि हेरौँ, अब भोलि नर्वेले जित्यो भने जाँदो रहेछ भन्नु पऱ्यो।
हार्टमा जाँदो रहेछ सायद नर्वेले जित्छ होला जस्तो लाग्छ मलाई सरजी फर्स्ट गेम चाहिँ।
गेम प्ले अनुसार चाहिँ नर्वेले जित्ला जस्तो लागिरहेको छ मलाई।
अब इङ्ल्यान्ड
नर्वे र अर्जेन्टिना हुन्छ कि?
भन्न सकिन्न है गेममा पनि है।
नर्वे बेल्जियम पनि स्ट्रङ नै छ।
त्यही त नि यार। हेरामा
हेरेमातिर धेरै नेपालीहरू बस्छ।
नेपालीहरू छन् त्यहाँ।
सोमबार सोमबार छुट्टी हो भन्दै थियो।
अझै बाजा भयो।
त्यसो भए भेनामा आउँछु, भेटौँला भन्दै थियो।
सन्नाल कहिले हो अरे?
आऊ भन्छ।
त्यो नि डिपेन्डिङमा आएको हो कि।
सुतेको हेरे खै यसले।
हेर।
एक महिनाको छुट्टी पाउनु?
3 दिन चाहिँ नाइटमा गर्छ अरे, अनि 2 दिन चाहिँ, ए 3 दिन चाहिँ डेमा गर्छ अरे।
हवस् त साथीहरू, भिडियो आजको लागि यति नै। तपाईँहरूको हमेसाको साथ सपोर्टको अपेक्षा राख्दछु अनि भिडियो के कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन दबाएर सेयर गरिदिनु हुन भन्दै आजको लागि चाहिँ भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। फेरि पनि तपाईँहरूसँग यसरी नै नयाँ नयाँ भ्लगहरू लिएर आउने कोसिस गर्दैछु। किप अन टच होइन। तपाईँहरू सबैजनाको दिन शुभ रहोस् अनि तपाईँहरूको भावी जीवन पनि अत्यन्तै सुखमय रहोस् भन्दै आजको लागि चाहिँ छुट्टिन चाहन्छु। हस् त, धन्यवाद। हजुरहरूको हमेसा समय शुभ रहोस्, सुस्वास्थ्यको कामना सहित आजको लागि चाहिँ टाटा, बाई बाई।